ढाका कुमार श्रेष्ठलाई साधारण सदस्य समेत खारेज गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय, सांसद पद पनि गयो। बिन्दावासिनी काङ्सलाई समानुपातिक सांसद बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। कोर टिम को हो भनेर सोद्धा मैले जो पनि भन्न सक्छु भन्नुभएको भन्दै रवि लामिछानेको अभिव्यक्ति। आफ्नै दाबीसँग बाजिने ढाका कुमारको अभिव्यक्ति। जनवरीको अडियो पार्टी विरुद्ध प्रहार गर्न अहिले ल्याइयो। संघीय सरकारलाई मेयर बालेन्द्र शाहको जवाब। 14वटा माग पूरा नगरेसम्म सिंहदरबारको फोहोर उड्दैन, नेताहरू फोहोरमै सुत्नुपर्छ। कोर टिम भन्दै निकिताको नाम प्रचार भएपछि रवि लामिछानेले मध्यरातमा भने हामी जित्नेछौँ। फागुन 1 गतेको विद्यालय लिएर बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीबीच भनाभन, झन्डै भयो हात हालाहाल। कर्णालीमा सत्ता सङ्घर्ष, काङ्ग्रेस माओवादी बीच कसरी हुँदैछ त पावर सेयरिङ, यसबारे सम्पूर्ण जानकारी। नेपालमा विदेशी पार्टी खोलेर चलाउन थालेको अध्यक्ष चित्रबहादुर केसीको भनाई। बैंकको ब्याजदर महँगो भएर मात्रै अर्थतन्त्रमा समस्या आएको होइन भन्दै महाप्रसाद गभर्नर अधिकारीको भनाई। ढाका कुमारको प्रतिवाद, अडियो सुनेर मलाई कारबाही गर्ने कोर टिम चाहिँ नखोज्ने भन्दै गरे प्रश्न। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिए उडन स्तरीको संज्ञा। माधव कुमार नेपालको होसमा हुनुहुन्छ कि हुनुहुन्न भन्दै नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको प्रश्न। गडुरा नगरपालिकाको कार्यालयमा भयो तोडफोड, गरुडामा प्रहरीसँग झडप, 10 राउन्ड हवाई फायर, एकजनालाई लाग्यो गोली। विदेशीका नेपालीलाई मतदानको अधिकार माग्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र। 167 जना सांसदको हाजिर र तलब भत्ता। बैठक बस्ने बेलामा 61 जना मात्रै। जनताको खुन र पसिना चुस्दै सांसदहरू। टोपबहादुर रायमाझीलाई अपराधी भनिएको भन्दै सांसदमा नेकपा एमालेको आपत्ति। तनहुँ उपनिर्वाचनमा गोविन्द राजकै कारण नेपाली काङ्ग्रेसमा होइला खोइला। उद्योग वाणिज्य महासङ्घ चुनावमा वस्तुगत उपाध्यक्षमा हेमराज ढकाल निर्वाचित। र बिहिबार आज मन्त्रीपरिषद विस्तार गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी को को भन्दैछन् त यसबारे सम्पूर्ण जानकारी। विश्वविद्यालय पूर्वाधार निर्माण गर्न भारतसँग अनुरोध गर्ने मन्त्रीपरिषदको निर्णय। राष्ट्र र राष्ट्रवासीको सेवामा तल्लीन हुन प्रधानमन्त्रीको निर्देशन। नेपालीलाई सुरक्षित राख्नु आजको आवश्यक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई दर्शक महानुभावहरू तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकबाट प्रतिनिधि सांसद बनेका ढाका कुमार श्रेष्ठको साधारण सदस्य समेत खारेज गर्ने घोषणा गरेको छ। भ्रष्टाचारी नेतालाई नराख्ने भन्दै रवि लामिछानेले यस्तो घोषणा गरेका छन्। बुधबार पार्टी कार्यालयमा भएको केन्द्रीय कमिटी बैठकले सांसद श्रेष्ठलाई साधारण सदस्यता समेत खारेज गर्ने गरी निर्णय गरेको सभापति रवि लामिछानेले जानकारी दिएका छन्। उनी यससँगै उनको सांसद पद पनि जाने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उनको ठाउँमा बिन्दबासिनी काम्सलाई प्रतिनिधि सभा सदस्य बनाउने प्रक्रिया प्रारम्भिक गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले बिन्दबासिनी काम्सलाई समानुपातिक सांसद बनाउने निर्णय गरेसँगै उनको स्वागत गरिएको छ। घुस मागेको अडियो प्रकरणमा मुछिएका सांसद ढाका कुमार श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेपछि काम्सलाई सांसद बन्ने बाटो खुलेको हो। समानुपातिक बन्द सूची अनुसार उनलाई सांसद बनाउने प्रक्रिया अगाडि बढाउने पार्टी सभापति रवि लामिछानेले जानकारी दिएका छन्। उनले सांसद श्रेष्ठले सोचे जस्तो जवाब दिन नसकेको भन्दै कारवाही गरिएको बताएका छन्। बुधबार पार्टी कार्यालयमा भएको केन्द्रीय कमिटी बैठकले सांसद श्रेष्ठलाई साधारण सदस्य समेत खारेज गर्ने र काम्सलाई प्रतिनिधि सभा सदस्य बनाउने प्रक्रिया प्रारम्भ गरिने सभापति रवि लामिछानेले बताएका हुन्। दर्शकबिन, यसैबीच रवि लामिछानेले कोर टिम को हो भनेर सोद्धा मैले जो पनि भन्न सक्छु भनेर हामीलाई फसाउने षड्यन्त्र ढाका कुमार राईले ढाका कुमार श्रेष्ठले गरेको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सो पार्टीका सांसद ढाका कुमार श्रेष्ठलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको बताएका छन्। पार्टीको केन्द्रीय समितिको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै रवि लामिछानेले भने पार्टीबाट समानुपातिक सदस्य बन्नुभएका ढाका कुमार श्रेष्ठलाई साधारण सदस्य समेतबाट निकालिएको बताएका छन्। रवि लामिछानेका अनुसार कसैले मन्त्री बनाइदिन्छु भनेर सोद्धा श्रेष्ठले त्यसो नभनेको समेत बताए तापनि उनी फसेको बताएका छन्। कोर टिम को हो भनेर सोद्धा जो पनि भन्न सक्छु, जसलाई पनि फसाइदिन सक्छु उनले भने हामीले पटक पटक सोद्धा र मैले आफैले सोद्धा पनि त्यही भन्नुभएको छ सभापति रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यस्ता भ्रष्टाचारीहरूलाई कस्तो सजाय हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा भ्रष्टाचारी मानिएका डाक्टर ढाका कुमार श्रेष्ठको आफ्नै अभिव्यक्तिले बाँझिएको छ। आफ्नै अभिव्यक्तिले उनी फँसेका छन्। पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरेर व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड डिल गरेको अडियो एडिट गरेको दावी गरे तापनि तर उनले जनवरीमा भएको अडियो अहिले सार्वजनिक गरेर पार्टीमाथि प्रहार गरेको टिप्पणी गरेका छन्। उनले अडियोको विषयमा न्यायालयमा गइसकेकाले क्लिन चिट लिएर मात्रै आउने बताएका छन्। उनले आफ्नै बोलीले फसेका छन्। अडियोबारे उनले भने न्यायालयबाट क्लिन चिट लिएर आउँछु, त्यति बेलासम्म धैर्य गर्नुहोला। मेरो कारणले पार्टी र उपनिर्वाचनलाई अप्ठ्यारो स्थिति परेको छ, त्यसप्रति म क्षमा प्रार्थी छु उनले बताएका छन्। यो अडियोलाई ध्यानमा नराखी हाम्रो तिनै क्षेत्रका उम्मेद्वारलाई सहयोग गर्नुहोला। यो अडियो केही पनि होइन, सुनियोजित रूपमा ल्याइएको हो, फसाइएको हो। लगभग जनवरी फेब्रुअरीतिर भएको अहिले ल्याएर हाल्नु भएको हो। हाम्रो पार्टीलाई सुनियोजित रूपमा चारैतर्फबाट प्रहार भएको छ। पार्टीको तिनैवटा क्षेत्रका उम्मेद्वारलाई हराउने योजना हो। त्यसैले हामीलाई माया गर्नेहरूले हाम्रो तिनैवटा क्षेत्रका उम्मेद्वारहरूलाई जिताइदिनुहोला उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाहलाई सङ्घीय सरकारले धम्की दिएपछि बालेन्द्र शाहले आफ्नो अडानबाट पछाडि नहुने जवाब फर्काएका छन्। सङ्घीय सरकारलाई मेयर बालेन्द्र शाहले जवाब फर्काएका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले आफूले उठाएका 14 बुँदे माग पूरा नभएसम्म सिंहदरबारदेखि शीतल निवाससम्मको फोहोर नउठाउने अडान लिएका छन्। सङ्घीय सरकार मन्त्री परिषदको बैठकले शाहका गतिविधिलाई अराजक भन्दै सचेत गराएको थियो। गराउने निर्णय गरेको भोलिपल्ट मेयर बालेन्द्र शाहले आफ्ना मागबारे वार्ता नभएसम्म फोहोर नउठाउने अडान कायम राखेका छन्। महानगर प्रमुख शाहले सोमबार अगाडि सारेका 14 बुँदे मागबारे सङ्घीय सरकार वार्तामा आएर पूरा गर्न तयार नभएसम्म सिंहदरबारको फोहोर नउठाउने निर्णयबाट पछाडि हट्न नसकिने वडा नम्बर 11 का वडाध्यक्ष हिरालाल टान्डुकारले जानकारी बताएका छन्। महानगरले उठाएका 14वटा बुँदाबारे माग बुँदाबारे सङ्घीय सरकार वार्तामा आउनुपर्छ भन्ने हाम्रो अडान हो। ती मागलाई सम्बोधन गर्न तयार नभएसम्म सङ्घीय सरकार अन्तर्गतका तिनै ठाउँको फोहोर नउठाउने निर्णय यथावत छ, मेयर बालेन्द्र शाह भनाइबारे उनले भनेका छन्। सङ्घीय सरकारको असहयोगका कारण महानगरले काम गर्न कठिनाई भएको छ। ती कारण 14वटा सम्बोधन भएपछि फोहोर उठ्ने काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। वडा अध्यक्ष तन्दुकारले सिंहदरबार, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार र राष्ट्रपतिको कार्यालयको फोहोर नउठे पनि सर्वसाधारणको नरोकिएको समेत बताएका छन्। सङ्घीय सरकारका तीन निकायको मात्रै फोहोर नउठेको हो, त्यहाँको फोहोर नउठाउने निर्णयले निरन्तरता पाउँछ। उनले भने सर्वसाधारणको घरको फोहोर उठाउन कहीँ रोकिएको छैन। यदि सङ्घीय सरकारले महानगरका मुद्दा सुन्न तयार भए फोहोर भोलि नै आज नै उठ्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच तपाईँहरूले काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्तिप्रति तपाईँहरू के भन्न चाहनुहुन्छ? यी नेताहरूलाई यस्तै फोहोरको डुङ्घुरमा सुताउनु पर्छ या हुँदैन? मेयर बालेन्द्र शाहको गल्ती छ। यदि तपाईँहरूले के लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कोर टिममा भन्दै श्रीमती निकिता पौडेल लामिछानेको नाम प्रचार भएको प्रति आपत्ति जनाएका छन्। सभापति रवि लामिछानेले बुधबार राति सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका हुन्। उनले आफ्नो श्रीमानको प्रगति बाहेक केही लिनु दिनु नभएकी एक योग्य र सक्षम महिलामाथि कायरहरू खनिएको भन्दै आक्रोश पोखेका छन्। रवि लामिछानेले भनेका छन्, एक आफैमा योग्य, सक्षम महिला जसलाई आफ्नो श्रीमानको प्रगति बाहेक राजनीतिमा केही लिनु दिनु नै छैन, कायरहरू उसका माथि खनिएका छन्। बिना आधार बिना प्रमाण कायरतापूर्वक गरिएको आक्रमणको हिसाब राखेका छौँ, रवि लामिछानेले बताएका छन्। उनले निराधार राखिएका समाचार र पोस्टहरू नहटाए कडा कानुनी रूपमा प्रक्रियामा जाने चेतावनी समेत दिएका छन्। निकिताले बिना कारण बदनामी र तनाव सहनु परेको प्रति क्षमा माग्दै रवि लामिछानेले आफूहरूले घेराबन्दी तोड्ने र जित हासिल गरेरै छाड्ने बताएका छन्। बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीबाट बर्खास्त गरिएका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठले आफूलाई फसाए कोर टिम बारे बाहिर कुरा ल्याउन अभिव्यक्ति दिएका थिए। त्यससँगै निकिता पौडेलको समेत नाम राखेर सामाजिक सञ्जालमा प्रचार प्रसार गरिएको प्रति रवि लामिछानेले आपत्ति जनाएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। फागुन 1 गतेको बिदालाई लिएर बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच झन्डै हात हालालको स्थिति सृजना भएको छ। मंगलबार बिहान सभामुख देवराज घिमिरेले बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली सहितको बैठक बोलाएका थिए। बैठकमा एमाले प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, काङ्ग्रेस सांसद ईश्वरी नेउपाने, महाधिवक्ता दीननाथ मणि पोखरेल र पूर्व न्यायाधिवक्ता रमेश बडाल पनि सहभागी रहेका थिए। चैत 25मा सभामुख र 3 शीर्ष नेताहरूको बैठक बसेको थियो। मंगलबारको बैठक त्यसैको निरन्तरता रहेको थियो। बैठकको मुख्य दुई एजेन्डा तय गरिएका थिए। प्रतिनिधि सभामा दर्ता गरिएका 3 विधेयकहरू सम्पत्ति शुद्धिकरण, संवैधानिक परिषद र संक्रमणकालीन न्याय सङ्घ सम्बन्धित विधेयकलाई अगाडि बढाउने र संसदीय समितिहरू गठन गर्ने। तर बैठकको सुरुवातमै प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच नोकझोक चलेको वातावरण तनावग्रस्त भएको थियो। सहभागी एक नेताका अनुसार बैठक सुरु हुने बित्तिकै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो असन्तुष्टि व्यक्त गरेका थिए। संक्रमणकालीन न्यायको विषयमा पनि एजेन्डामा राखिएपछि उनी आक्रोश भएका थिए। उनको तारोमा थिए प्रधानमन्त्री प्रचण्ड भने। ती नेताका अनुसार दुई नेताबीच सवाल जवाफ र नोकझोक झन्डै हात हालालको स्थिति सिर्जना भएको हो। केपी शर्मा ओलीले भने, म र हामी हिंसा दिवस मनाउँदैनौँ, पहिला त्यो हिंसा दिवसको निर्णय खारेज गर्नुहोस् अनि मात्रै अरू एजेन्डामा छलफल गरौँ, केपी शर्मा ओलीले बताएका थिए। प्रचण्डले जवाब दिँदै तपाईँकै दल समेत सहभागी सरकारले निर्णय गरेको होइन र भनेर प्रश्न गरेका हुन्। तपाईँहरू पनि उक्त सरकारमा सहभागी हुनुहुन्थ्यो त भनेर जवाफ दिएका छन्। केपी शर्मा ओलीले मन्त्री फेरि भने, मन्त्रीपरिषदको बैठकले बिदा दिने निर्णय गर्दैछ भनेर मसँग सोध्नुभयो, मसँग त बस यसबारेमा तपाईँले केही भन्नुभएको थिएन, फेरि प्रचण्डले भनेका हुन्। तपाईँसँग सल्लाह गरेकै थिए त जनयुद्ध दिवसलाई पनि कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्छ भनेर मैले जानकारी दिएको होइन र प्रधानमन्त्री प्रचण्डले सोधेका थिए। लगत्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने, एमालेका मन्त्रीहरूलाई जानकारी नै दिनु भएनछ, एक्कासी निर्णय हुन लागेपछि विरोध गर्दा गर्दै उक्त निर्णय गराउनु भएछ। एमालेका मन्त्रीहरूले यो विषयमा छलफल गर्नुपर्छ, अहिले हुँदैन भन्दा भन्दै पनि तपाईँले केपी शर्मा ओलीसँग कुरा भएको छ भन्नुभएछ। जनयुद्ध दिवसलाई बिदा दिने कुरा त भएकै थिएन भनेका छन्। प्रचण्ड त्यो निर्णय जानकारी दिएरै भएको हो। दुई नेताबीच नोकझोक बढ्न थालेपछि काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूले थामथुम पारेका थिए। उनीहरूले मूल विषयमा प्रवेश गर्न आग्रह गरेपछि उनीहरू थामिएको बताइएको छ। दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेको मुख्य सहयोगमा गत पुस 10 गते प्रधानमन्त्री प्रचण्ड नियुक्त भएका थिए। सोही सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय दिएको थियो। मन्त्रीपरिषदको माघ 29 गते दिउँसो बसेको बैठकले सो निर्णय लिएपछि सार्वजनिक रूपमा आलोचना व्यक्त भए पनि मुख्य दलहरूले खासै विरोध नजनाएका हुन्। खास गरी नजिकिँदै गएको राष्ट्रपतिको निर्वाचनमा माओवादी केन्द्रको साथ पाउने आशाका कारण काङ्ग्रेस र एमाले समेत विरोध नजनाएको भनेर त्यतिबेला सामूहिक सञ्जालमा आलोचित भएको हो। तर यतिबेला केपी शर्मा ओलीले आफ्नो हातबाट सत्ता फुस्किएपछि नोकझोक गरेका छन्। तर बिस्तारै एमाले र माओवादीको सत्ता साझेदारीमा विभाजन देखा पर्न थाल्यो। त्यसपछि मात्रै नेकपा एमाले विरोध जनाएको थियो। बिदा मनाएको 11 दिनपछि अर्थात् फागुन 11 गते आफ्नै जन्मदिनको अवसर पारेर भक्तपुरको बालकोट स्थित निजी निवासमा आयोजना गरिएको विश्व शान्ति प्रार्थना पुस्तक विमोचन कार्यक्रममा बोल्दै ओलीले भने, अहिलेकै सरकारले पनि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाएर त्यसलाई फेरिदेखि राष्ट्रिय दिवस मनाउने भनेर क्यालेन्डरमा राख्ने समेत दुखद निर्णय गरेको भन्दै उनले बताएका छन्।
त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ, जुन कुरा चाहिँ सही होइन उनले बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विदेशी नागरिकहरूले नेपालमा पार्टी नै खोलेर चलाएको दावी गरेका छन्। बुधबार नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष केसीले नेपालमा विदेशी हस्तक्षेप बढ्दा देशको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डता सङ्कटमा परेको बताएका छन्। उनले विदेशी नागरिकहरूले नेपालमा पार्टी नै खोलेर सञ्चालन गर्न थालेको बताएका छन्। उनले स्थापित राजनीतिक दलहरू बदनाम हुँदै गइरहेको बताउँदै यस्तो बदनाम हुनुमा पार्टीहरूकै कमजोरी रहेको औँलाएका छन्। उनले भने देशको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डता सङ्कटमा छ। विदेशीको हस्तक्षेप खुलेआम बढेको छ। विदेशीहरूले नेपालमा पार्टी नै खोलेर सञ्चालन गर्न थालेको बताएका छन्। 50 देखि 60 वर्षदेखि स्थापित पार्टी बदनाम र नाङ्गिएका छन्। त्यसको बदलामा नेपालको नागरिकता नै नभएको मान्छेलाई सांसद बनाउने, गृहमन्त्री बनाउने काम सरकारले गरेको छ, निर्वाचन आयोगले पनि गरेको छ। त्यो राम्रो कुरा होइन। नेपालको ऐन कानुनले ठाडै उल्लङ्घन भएको छ, उनले यस्तो बताएका छन्। उनले रवि लामिछानेप्रति लक्षित गर्दै यस्तो बताएका हुन्। अध्यक्ष केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको स्थायित्वमाथि प्रश्न गर्दै उनले संसदीय व्यवस्थामा सांसदको ठूलो पार्टीले सरकारको नेतृत्व गर्नु पाउनु पर्ने भए पनि जालझेल र षड्यन्त्र गरेर तेस्रो पार्टीलाई प्रधानमन्त्री दिएको बताएका हुन्। केसीले भने सामान्य संसदीय प्रणालीमा सांसदभित्रको सबैभन्दा ठूलो दल पार्टीले नेतृत्व गर्न पाउने हो। यिनीहरूले संसदीय व्यवस्था मान्दैनन्। ठूलो पार्टीले नसके त्यसभन्दा तल्लो 79 सिटवाला नेतृत्व गर्ने हो। ठूला लडाईँ, षड्यन्त्र, जालझेल सबैले गर्दा प्रतिपक्ष हुने पार्टी सत्तापक्ष भएको छ, उल्टो गङ्गा बनेको छ उनले बताएका छन्। उनले आगामी दिनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने सम्भावनालाई इन्कार गर्न नसकिने समेत बताएका छन्। दर्शकबिन यसैबीच यता नेपालका सांसदहरूले नेपाली जनताको रगत र पसिनाको माथि निकै रजाई गरेका छन्। यसैबीच 167 सांसदको हाजिर भएकोमा बैठकमा भने जम्मा 61 जना मात्रै सांसद उपस्थित भएपछि नेपाली जनताको खुन र पसिनामा नेपालका सांसदहरूले रजाई गरेका छन्। बुधबार सङ्घीय संसद भवन नयाँ बानेश्वरमा सभामुख र उपसभामुख सहित 167 जना प्रतिनिधि सभा सदस्यले हाजिर गरेका छन्। तर प्रतिनिधि सभाको बैठकमा सुरक्षण मुद्रण सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने क्रममा जम्मा 61 जना मात्रै भेटिएका छन्। गणकपूरक सङ्ख्या नपुगेको कारण प्रतिनिधि सभाले बुधबारको बैठक अगाडि तय गरेको दुवै कार्यसूची अर्को बैठकका लागि सर्न पुगेको छ। सभामुख देवराज घिमिरेको अर्को बैठक आगामी वैशाख 3 गतेको लागि तय भएको गरिएको छ। तय भएको कार्यसूचीभन्दा अगाडि प्रतिनिधि सभा आकस्मिक समय, शून्य समय र विशेष समय चल्यो, जहाँ सांसदले विविध विषयमा आफ्नो धारणा राखेका हुन्। बुधबार नै प्रतिनिधि सभा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले विगतमा सांसदले उठेका आफ्नो मन्त्रालयसँग सम्बन्धित प्रश्नमाथि धारणा राखे। मन्त्रीसँग सांसदले प्रश्न सोध्ने र जवाब दिने क्रममा पनि चल्यो, तर गणपूरक सङ्ख्या नपुगेको कारण मुख्य कार्यसूचीलाई भने अगाडि बढाउन नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यस्ता सांसदहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षा वातावरणमा देखा परेका जटिलता चुनौतीहरूबीच नेपाललाई सुरक्षित राख्न सक्ने गतिशीलता आजको आवश्यकता भएको बताएका छन्। भक्तपुर स्थित सैनिक प्रतिष्ठान खरिपाटीमा हिजो सिन 60 अधिकृत क्याडेट तालिम र सिन 50 पदिक तथा विल्लदार अधिकृत क्याडेट तालिम पुरा गरेका शिक्षार्थीहरूलाई आयुक्त प्रधान कावाज प्रदर्शन कार्यक्रममा उनले यस्तो बताएका छन्। नवनियुक्तहरूलाई निर्देशन दिँदै उनले भने विद्यमान राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षा वातावरण एवं त्यसका प्रभावका पूर्वानुमानहरू र त्यसबाट उत्पन्न हुन सक्ने परिस्थितिको केही सही आङ्कलन गरी जटिल चुनौतीबीच नेपाललाई सुरक्षित राख्न सक्ने गतिशीलता आजको आवश्यकता भएको उनले बताएका छन्। नेपाली सेनाले हासिल गरेको राष्ट्र र जनताको विश्वास कार्य सम्पादनमा स्पष्ट झल्कने गरेको उनले बताएका छन्। प्रधानमन्त्री दाहालले यस्तो सङ्गठनको आयुक्त भई राष्ट्रसेवा गर्ने अवसर प्राप्त हुनु आफैमा एक गौरवपूर्ण उपलब्धि भएको भन्दै यस गर्वको क्षणलाई आफ्नो सैनिक सेवाको अन्तिम घडीसम्म कायम राख्दै राष्ट्र र राष्ट्रसेविकाको सेवामा तल्लीन हुन नवनियुक्त अधिकृतहरूलाई निर्देशन समेत दिएका छन्। दर्शक महानुभावहरू, नेपाललाई सुरक्षित राख्नु आजको आवश्यकता भएको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत तर्फको उपाध्यक्षमा हेमराज ढकाल निर्वाचित भएका छन्। बुधबार सम्पन्न चुनावबाट उनी निर्वाचित भएका हुन्। वरिष्ठ उपाध्यक्षका उम्मेद्वार उमेशलाल श्रेष्ठको प्यानलबाट उम्मेदवारी दिएका ढकालले 61 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी मनिषलाल प्रधानले भने 52 मत प्राप्त लिएका छन्। अर्का उम्मेद्वार शकुन्तला हिराचनले 7 मत ल्याएका छन्। महासङ्घको निर्वाचनमा 3वटै उपाध्यक्ष वस्तुगततर्फ उपाध्यक्ष उठाएका थिए। वस्तुगत तर्फका सदस्यहरूको मतगणना यसअघि नै सम्पन्न भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तनहुँको उपनिर्वाचनमा गोविन्द राजकै कारण काङ्ग्रेसलाई तनाव परेको छ। पटक पटक सांसद र मन्त्री भएका काङ्ग्रेसका तत्कालीन नेता गोविन्दराज जोशीले काङ्ग्रेसले गरेको कारवाही फुकुवालाई षड्यन्त्रको संज्ञा दिएका छन्। काङ्ग्रेसले गरेको कारवाही फुकुवामा चित्त नबुझाएका जोशीले काङ्ग्रेसमा आफूहरूले गरेको त्याग र समर्पणलाई समेत स्मरण गराएका छन्। उपनिर्वाचनलाई केन्द्रमा राख्दै काङ्ग्रेसले कारवाही गरेका नेताहरूलाई कारवाही फुकुवा गरेको थियो, तर यो कारवाही फुकुवामा जोशीले चरम असन्तुष्ट व्यक्त गर्दै काङ्ग्रेससँगको वार्ता नै सकिएको घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसबाट पटक पटक सांसद र मन्त्री भइसकेका नेता जोशी 2074 सालको निर्वाचनमा तनहुँ 1बाट बागी उम्मेद्वार दिएपछि काङ्ग्रेसको कारवाहीमा परेका थिए। उनी कारवाहीमा परेपछि काङ्ग्रेसमा छैनन्, तर तनहुँमा भने उनको प्रभाव बलियो नै रहेको विश्वास गरिएको छ। यसपटकको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएका उनले 6868 मत पाएका थिए। यो सँगै दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसलाई निकै ठुलो झड्का लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता गरुडामा प्रहरीसँग झडप हुँदा निकै धेरै घाइते भएका छन् भने 10 राउन्ड हवाई फायर भएको छ। दर्शक महानुभावहरू, रौतहटको गरुडामा प्रहरी र प्रदर्शनकारी झडप भएको छ। बुधबारको रौतहटको गरुडामा दीपक यादव र उनका समर्थकहरूले गरुडा नगरपालिकामा ताला लगाउन पुर्दा झडप भएको हो।